यो कन्याममा रहेको चाहिँ यो बजार। ए तपाईँहरूले किनमेल गर्न सक्नुहुन्छ यहाँ चाहिँ। खाजा घरहरू भयो। तपाईँलाई यहाँको पसलमा के के पाउँछ म देखाउँदै लान्छु है। बहिनी सन्चै, कस्तो छ व्यापार? राम्रो? हेलो बाबुहरू घुमिसकेको हो? चिटिक चिटिक परेको चाहिँ एउटै साइजको छ क्या, तर यो अलिकति टिनको ठाउँमा चाहिँ अलिकति फाइबरहरूको हालेदेखि गर्मीको बेलामा अब त यहाँ गर्मी नहोला है। अहिले चाहिँ यो फागुनको चाहिँ आज 8 गते नै होला। ए फास्ट फुड जोन ल ठ्याक्कै यस्तै उतापट्टि पनि छ है। तपाईँहरूलाई मैले यो किन देखाइरहेको छु भने नि, आउने बेलामा तपाईँहरूलाई थाहा होस् न त नि के के पाइन्छ है, के के। वा फर्किनु भयो, डाँडा पुग्नु भयो?
हजुर हो कि होइन?
म चाहिँ त्यो डाँडा पुगेर आउँछु ल। त्यो डाँडा छ नि यहाँ चाहिँ पुग्नै पर्छ है। खड्का पान पसल रहेछ। वा क्वाड बाइकहरू नै पाइँदो रहेछ है यहाँ। के भन्नु भने पान? ए हो, कति हो मिठा पानको?
पान देखाउँ पान। मिठो पान 50।
लक्ष्मी पान पसल रहेछ। अनि तपाईँको नामै काफी रहेछ।
हो, चियापत्ती।
म फेरि पान खाँदिनँ, अहिले फर्किँदाखेरि तपाईँहरू यो क्वाड बाइकको चाहिँ इन्जन लिन सक्नुहुन्छ। एटिभी राइड, सेल राइड के रहेछ भने नि यहाँ यहीँ लेखिदिएको रहेछ मूल्य चाहिँ। सिङ्गल राइड चाहिँ 2000 रहेछ, डबल राइड चाहिँ 2500 रहेछ है। ए यहाँ रहेछ तपाईँहरूको। के अरे बहिनी, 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 त्यो बाइक 2025 छ नि यो घन्टाको के एरिया छ?
एक घन्टा लाग्न सक्छ, छिटै आउनु छ नि।
अँ भने त्यो एरिया हो? ए ल ल, त्यहाँ नलेख्नु भएको छ क्या, एरिया हो कि टाइम हो। माथि पुगेर आउँछु म त्यो डाँडामा, टाइम छैन।
एक घन्टा लाग्नु सक्छ, 1.5 घन्टा लाग्नु।
घोडाको नि
त्यस्तैहरू आउनेछ।
कति हो घोडाको?
घोडाको हेरी छ 1000, 1500, 2000, 2500को फुल राउन्ड।
हो ए भने एरियामा डिपेन्ड भयो है। ल ल, thank you so much.
पुरै चिया बगानै घुम्नुहुन्छ भने 2500।
हो ल, तपाईँहरू कोही आउनुहुन्छ उहाँलाई हजुर शुभ नाम? शुभ ल, thank you so much. हामी चाहिँ जान्छौँ अब डाँडामाथि चाहिँ एक्सप्लोर है। ए भाइहरू हुनुहुन्छ सबै। यो घोडै हो है, फेरि खच्चड चाहिँ होइन यो। ल ल हाम्रो भाइ, ल कस्तो लागिरहेछ भाइ?
ए एकदम दामी एकदम।
एकदम मजा है। हाम्रो भाइले चाहिँ राम्रो सचिदिरहनु भएको छ होइन? ल त ल, माथि पुगेर आउनुभयो?
नानीहरू किन ल झर्दै जाउँला।
ऊ त्यो टुप्पामा गएर आउनु पऱ्यो क्या।
भिडियो बनाउँदै गर्नु त म झर्छु।
ए ल, म हिँड्दैछु।
कन्यामको बजार यहाँ कियोस्क भनौँ न है, सानोतिनो खाजाघरहरू, अरू एक्सेसरिजहरू पनि किन्न सक्नुहुन्छ, कपडाहरू, विभिन्न चियापत्ती।
अहिले खानु नि, म किनिदिन्छु।
हामी माथि फिकल जान्छौँ।
कति छ?
अब मेरो टार्गेट भने यहाँ किन्ने भनेको छुर्पी र चियापत्ती नै हो, पत्तीवाला चियापत्ती क्या। त्यो चाहिँ हामी फिकल गरेर लिन्छौँ क्या। तल नि ल जाउँ है, हाम्रो भाइ नै हुनुहुन्छ। भाइको शुभ नाम के हो भाइको?
मेरो विश्वजित।
ल त घर कहाँ पऱ्यो त हो?
घर चितवन।
ए हामी दुईटा चितवने भएर चाहिँ घुमिरहेको छौँ यो इलामको कन्याममा।
ल जाऊँ न, रमाइलो भइरहेछ। घुमिरहेछौँ बिस्तारै।
गीत बजेको फेरि कपिराइट आउँछ। ल अनि यतापट्टि पनि देखाइदिइहालौँ। त्यो चाहिँ स्कुल रहेछ, कृष्ण के कस्तो छ यो इलाम चाहिँ। यो पृथ्वीको चाहिँ एउटा स्वर्गको टुक्रा भन्छ नि हुन्छ यसलाई चाहिँ। नेपालको कुनै एउटा क्षेत्र छ जहाँ चाहिँ घरिघरि आम आम लाग्ने भनेको त्यो भनेको यो इलाम हो। तपाईँ इलाम आउनुभयो भने श्री अर्को जान चाहिँ नछुटाउनु होला, तर हाम्रो चाहिँ आज योजना छैन त्यता। ल है, ल जाँदा
अन्त
आज चाहिँ सबै हिरो सबै हिरोनी हो यहाँ। There is no age bar. ल के हो नानीहरूले सबै ढलायो भने के आउँछ? 50 रुपियाँ, 200? ए लाग्दैन। पहिला पोको माथि। हाम्रो टिमहरू झरिसक्यो के होला। ल फरमैलाई व्यवस्थापन ल अलिक सभ्य चाहिँ हुनु पऱ्यो क्या हामी। ल यहाँ छ, यस्तो पढेर चाहिँ सभ्य हुने अवस्थाहरू नआओस्, भित्र मनबाटै हुनु पऱ्यो। यहाँ हाम्रो चाहिँ संरचना हो, प्रकृतिले दिएको सुन्दर चाहिँ संरचना हो यो चाहिँ। It should be neat and clean है। गार्बेजहरू चाहिँ जहाँ पायो त्यहीँ फाल्नु भएन। मसँग हाम्रो भाइ हुनुहुन्छ क्रिकेटको ड्रेसको साथ। ल अहिले चाहिँ क्रिकेट एकदम क्रिकेटको माहौल छ।
रमाइलो भइरहेको छ।
नेपालले चाहिँ इङ्ल्यान्डलाई आथो आथो बनाएको एउटा रोहित पौडेलको चाहिँ त्यो विकेट चाहिँ अलिकति गलत लियो कि जस्तो लाग्यो। हातमा परेको त्यो बलले चाहिँ तल ग्रासमा परेपछि त त्यो कारणले चाहिँ हारेको छ। त्यसलाई हारे होइन, जित्दा जित्दा हारेको भन्नुपर्छ। अनि अर्को स्कटल्यान्डले लास्ट गेम हो, हिँड्ने बानी नभएपछि यस्तो हुँदो रहेछ। यतिले पनि सँसो बनायो त। अब यो माथि गएर हामी चाहिँ तपाईँलाई चारैतिर देखाउँछु है। मेरो भिडियोहरू त अनकटै हुन्छ। सबै कलाकार आज चाहिँ सास फुलिरहेको छु यार।
सोमबार।
अब पलाउँछ होला फेरि। ओहो, उता उता पनि रहेछ।
जाऊँ न, जाऊँ।
यसम्म पुग्नु पऱ्यो है, यसम्म।
जाऊँ। अझै म जान्छु, म एकछिन अझै।
चियापत्ती सबै लुम्टै बनाएको छ।
यो काटेको
पलाउँछ फेरि। यो हिँड्ने बानी नभएपछि अलिकति उकालोले पनि सुवा सुवा बनाइरहेको छ। हाम्रो त्यस्तै हो भाइ, नेताहरूले गर्ने व्यवस्थापन यस्तै हुन्छ। त्यो पारी इलाम त होला होइन, त्यो
होला।
थाहा भएन, इलामै होला। त्यो डाँडा पनि घरै गर्छ ल हिमाल, त्यो डाँडाहरू पनि उतापट्टि घरै गर्छ एउटा खालि। मौसम राम्रो क्या। चियापत्तीहरू यसरी काटिसकेको छ है, अब पलाउँछ होला। यो सानसानो मुनाहरू त पलाइरहेको छ है। ल एउटा खाल्डो। ए यो चाहिँ अलि भएन है, फोहोरहरू हेर्नु न, बोतलहरू यस्तो फालेको छ। यो चाहिँ भएन, अलिक डिसेन्ट हुनु पऱ्यो क्या। खाल्टोमा हेर्नु न फोहोर। हामी जनता नि अलिकति चेतनशील हुनु पऱ्यो कि, सबै हुनु पऱ्यो। ल हेर्नु त, अलि वर्षपछि यतिकै राख्ने थियो, यो फोहोरले नै भरिन्छ होला यो खाल्टो। अच्छा, तल तल यसरी जाउँ कि भाइ है,
होइन, एकै जाम पर्छ, उतापट्टि टाढो जानु पऱ्यो। नाङ्गो पुरै।
उताको त म गएर आइसक्यो, पुगेँ त।
कन्यामतिर पुग्छ हो। ए, उता त केही पुरै नाङ्गै डाँडा देखिने पुरै।
यो त बाटो बाटै अब है।
यो पुरै तल तल जाऊँ न।
तल तलबाट गइदियो।
यो बाटो।
हुन्छ, बिस्तारै। ल, उकालो ओह्रालो गर्दै।
ए टिकटकमा मात्रै गाउँ फर्किँदैन विदेशको सबै बाहिर हराएर।
एकछिनलाई मात्रै होइन।
अँ एकछिनलाई मात्रै टिकटकमा मात्रै गाउँ फर्केर हेरहन्छ। ल तपाईँहरूको भिडियो भाइरल भइजाओस्, 1 मिलियन भ्युज। तपाईँ युट्युबमा हो, टिकटकमा हो? ए ल ल ठिकै छ, हामी नै हेरिदिउँ ल, रमाइलो गर्ने हो। चियापत्तीको बगान चाहिँ हेर्नुहोस्। हजुर अँ
यता एकदमै राम्रो, खुल्ला शान्त, मान्छे पनि धेरै छैन।
चियाको बगान हेर्नुहोस्, यो कस्तो बेला टिप्ने के हो त्यो चाहिँ हामीलाई थाहा भएन, तर यो टिपिसकेको अवस्था होला यो, किन कलिलो मुनाहरू छैन, छिपेको छिपेको छ क्या अरे, त्यो भनेको टिपिसकेको होला फेरि। ल ल ओहो, हामी चाहिँ अर्को चोर बाटो आएको भयो क्या। अब आजको लागि कन्यामबाट चाहिँ हामी बिदा लियौँ। हेलो साथीहरू, नमस्ते, जय नेपाल। ल मेरो भिडियोलाई तिनजेल हेरेर चाहिँ मनोरञ्जन लिनुभयो, साथ दिनुभयो, त्यसको लागि लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नु होला अनि सब्सक्राइब पनि गर्नु होला। त्यति भए म तपाईँहरूबाट धन्य हुनेछु भन्दै आज चाहिँ यो इलामको फिकलबाट, यो के ठाउँ हो यो, आर्चली 35 किलोमिटर रहेछ भन्ने रहेछ। ल म चाहिँ फिकलको इलाम 43 किलोमिटर भने म चाहिँ अहिले तपाईँहरूबाट चाहिँ बिदा लिन्छु। सायन हेर, जय नेपाल, जय देश।